साथीहरू, welcome to my YouTube channel. आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु। मैले हिजो अस्ति भनेको थिएँ, जापान इन्ट्री भइसकेपछि के के गर्नुपर्छ, जापान इन्ट्री भइसकेपछिको सम्पूर्ण प्रोसेसहरू बताउनेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानललाई, रश्मि रामु च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि म तपाईँहरूको लागि यस्तै यस्तै उपयोगी भिडियोहरू लिएर आउनेछु। साथीहरू, भिजा पाउनेहरूलाई कङ्ग्रेचुलेसन छ, welcome to जापान पनि छ, किनकि अब जापानिज भइसक्नु भएको छ। हामी सबै नेपाली विदेशी भूमि जापानमा हुनेछ, त्यसैले तपाईँहरूलाई जापानमा welcome पनि छ। बाँकी रह्यो अब जापान आइसकेपछि के के गर्ने, कसो गर्ने भन्ने कुरामा चाहिँ अब म अगाडि बताउनेछु। स्किप नगरी हेर्नुहोला, तपाईँलाई एकदम उपयोगी हुनेछ, तपाईँको जापान बसाइ सहज हुनेछ भन्ने मैले आशा लिएको छु। अस्तिको भिडियो मन पराइदिनु भयो, धन्यवाद छ। कमेन्ट पनि गर्नुभएको थियो। एयरपोर्टमा अब जाइरु कार्ड, रेजिडेन्स कार्ड भन्छ, यसलाई चाहिँ तपाईँहरूले एयरपोर्टबाट पाउन सक्नुहुन्छ। अलि गाउँतिरको केनमा आउने साथीहरूले चाहिँ एक हप्तापछि गएकोमै पनि पाउनुहुन्छ। कुनै कुनै एयरपोर्टमा सुविधा छैन। र मेन मेन केनहरूमा चाहिँ टोकियो अनि नागोया, ओसाका, यहाँ चाहिँ फुकुओका, यहाँ चाहिँ तपाईँ पाउन सक्नुहुन्छ। त्यो कार्ड आइसकेपछि तपाईँ चाहिँ जब एयरपोर्टबाट बाहिर निस्किन्छ, तपाईँलाई गएकोले लिन आउँछ, अथवा तपाईँको कन्ट्याक्टको होस्टेल हो भने होस्टेल आउँछ, अथवा तपाईँ साथीसँग बस्ने हो भने साथीलाई बोलाउनु होला, भित्र परिन्छ। त्यसपछि अब गाडीमा चढेर अथवा सस्तोको लागि चाहिँ टोकियोसम्मको लागि सस्तो खालको बस पनि हुन्छ र एक्सप्रेस बस पनि हुन्छ। हेरी हेरी तपाईँ चाहिँ अब कतिको हतार छ अथवा तपाईँलाई साथीले चाहिँ कसरी उयो गर्छ, अब साथीले जति बुझेको छ उसरी हिँड्नुपर्ने हुन्छ। तपाईँ जब होस्टेल पुग्नुहुन्छ अनि तपाईँ होस्टेल पुगेको दिनै तपाईँले चाहिँ कलेजकै सेन्से लिन आयो भने त अब खबर गर्नै परेन, नत्र अब साथीले लिन आउने, साथीतिर बस्ने भयो, तपाईँ चाहिँ जापान आइसकेको भनेर कलेजलाई खबर गर्नुपर्छ। त्यसको भोलिपल्टै तपाईँ कलेज जानुपर्ने हुन्छ। कलेज गएर कलेजमा चाहिँ हल्का इक्जाम जस्तो पनि बनाउँछ, ग्रेड छुट्याउनलाई भनौँ। खासै सुरुमा आउनेलाई चाहिँ डे सिफ्टमा राखेको देखिन्छ, कतै कतै चाहिँ अब मर्निङ सिफ्ट पनि हुन्छ। र त्यसपछि चाहिँ तपाईँलाई कापी, कलम, किताबहरू बाँटेर तपाईँको क्लास सुरु हुन्छ। अब तपाईँको डे छ भने, क्लास भयो भने भोलिपल्टै साथीलाई लिएर अथवा सरहरूले पनि त्यो प्रोसेस गरिदिनुहुन्छ। तपाईँले चाहिँ साथीलाई लिएर कुयाक्सो अथवा सियाक्सो भन्छ, सिटी अफिसमा जानुपर्ने हुन्छ। तपाईँको एड्रेस दर्ता गर्नुपर्ने हुन्छ। एड्रेस दर्ता नभएसम्म तपाईँको केही पनि मिल्दैन। जस्तै ब्याङ्कको एक खाता खोल्नलाई अनि सिम लिनलाई, अहिले नयाँ नयाँ सिमहरू पनि हुन त एयरपोर्टबाटै पाउने पनि भएको छ, तर मेन सब ब्याङ्क, डोकोमो, एयुहरू चाहिँ एड्रेस हालेर ब्याङ्कको एकाउन्ट भएपछि मात्रै हुन्छ। त्यसैले तपाईँले पहिला एड्रेस दर्ता गर्न तुरुन्तै भोलिपल्टै जानु। एड्रेस दर्ताको फाइदाहरू पनि छ। तपाईँ चाहिँ उसमा पनि जान सक्नुहुन्छ, कामको लागि पनि हुनेछ। तपाईँ जति सक्यो छिटो काम चाहिन्छ तपाईँलाई, त्यसको लागि तपाईँले पहिला खाता खोल्नुपर्ने हुन्छ, त्यसको लागि एड्रेस चाहिन्छ। त्यही भएर सुरुमा एड्रेस चाहिँ हाल्ने काम तुरुन्तै गरिहाल्नुपर्छ। भोलिपल्ट अथवा एक दिन ढिला सेन्सेहरूले कहिलेकाहीँ अब आफ्नो व्यस्तताको कारणले ढिलो नै हुनसक्छ। सेन्सेलाई छिटो गर छिटो गर भन्दा नि अब कहिलेकाहीँ चाहिँ ग्रुपमा लिउँ, ग्रुपमै जाऊँ भन्ने नै हुन्छ। त्यसैले तपाईँ चाहिँ अब आफ्नो साथीहरू छ भने, साथी मार्फत आउनु भएको छ भने त्यसरी चाहिँ छिटो गर्दा बिहान गएर एकैछिनमा एड्रेस दर्ता गर्नु होला। त्यसपछि तपाईँ दिउँसो चाहिँ कलेज जाने भइहाल्यो नि। र फेरि अर्को दिन चाहिँ जेपी ब्याङ्कको खाता खोल्न जानु होला। सुरुमा जेपी ब्याङ्कको खाता खोल्छ र ब्याङ्कको खाता खोलेपछि त्यसै दिन पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ डेट लिएर बोलाउने पनि गर्छ। खाता खोलिसकेपछि काममा पनि तपाईँको मोबाइल खोज्छ र तपाईँ जापान आइसकेपछि कन्ट्याक्टको लागि भए पनि मोबाइल चाहिँ जसरी पनि चाहिन्छ, किनकि अब वाइफाई छैन भने अब जताकतै वाइफाई हुँदैन। अनि तपाईँ घर परिवारसँग कन्ट्याक्ट गर्नलाई भए पनि वाइफाई त मोबाइल त चाहिहाल्यो नेट चलाउनलाई, नेटको जमानामा। त्यही भएर वाइफाई पनि वाइफाई प्लस सिम चाहिँ तुरुन्तै लिने गर्नु होला। अनि साथीहरूलाई भनेर सेन्से, त्यसपछि चाहिँ साथीहरूलाई भनेर सेन्सेलाई भनेर कामको लागि प्रेसर दिनु होला। काम चाहिँ जति सक्यो छिटो खोज्नुपर्ने हुन्छ। काममा पनि अब दुईवटा कुरा छन्। एउटा छ अब दुईवटा ब्याङ्कमा गर्ने अथवा दुईवटा काम गर्ने, र एउटा छ एउटा ब्याङ्कमै गर्ने अनि ह्यान्ड क्यास गर्ने भन्ने छ। तपाईँले 28 घन्टा चाहिँ ब्याङ्कमा गर्न पाउनुहुन्छ। त्यसको लागि तपाईँले सकेसम्म एउटै काममा 28 घन्टा गर्ने प्रयास गर्नुहोला। होइन, अब कहिलेकाहीँ भएन, एउटा काममा चाहिँ अब 15-16 घन्टा भयो भने चाहिँ अर्को काममा गएर 10-12 घन्टा गरेर जोडेर 28 पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले अलग अलग सुरुमा त तपाईँको एउटा मात्रै कार्ड हुने भयो हुनाले, ब्याङ्कको खाता हुने भयो हुनाले तपाईँले एउटा मात्रै बुझाउनु होला। त्यसमा चाहिँ फरक फरक दुई ठाउँ गर्नुभयो भने 28 घन्टाको लागि प्लस गर्न चाहिँ मिल्छ 28 घन्टाको लागि। त्यसैले अब त्यसपछि अर्को छ अब ह्यान्ड क्यास भन्ने छ। ह्यान्ड क्यास पनि थरी थरीका छन्। पैसा चाहिँ हातमा दिने तर रेकर्ड चाहिँ सिटी अफिसमा दिने भन्ने ह्यान्ड क्यास पनि छ। त्यो चाहिँ तपाईँले बुझ्नु होला साथीहरूसँग। त्यसैले पहिला पहिला भए 28 घन्टा एउटा काममा अनि त्यहाँदेखि फेरि 28 घन्टा अर्को काममा पनि हुन्थ्यो 3-4 वर्ष भयो। अहिले चाहिँ एकदम कडा छ, त्यसरी बन्दैन। त्यसैले तपाईँले चाहिँ 28 घन्टा मात्रै एउटा काम गर्नुपर्ने हुन्छ। त्यतिले मात्रै तपाईँको खाना बस्न भनौँ जति पुग्छ। अब सुरु सुरुमा एक वर्ष त अब फी तिरेरै आउनु भएको हुन्छ, त्यतिखेर अलिकति केही भयो भने प्लस हुने त्यतिखेर हो, नत्र त्यति बचाउन सकिँदैन। त्यसैले तपाईँले चाहिँ आफ्नो खानाको लागि मात्रै भयो भने ह्यान्ड क्यास काम खोज्नुपर्ने हुन्छ। ह्यान्ड क्यास काम गरेर खाने बस्ने मोबाइलहरू यावत बनाउन सक्नुभयो भने 28 घन्टा काम गरेको पैसा चाहिँ बचाउन सक्नुहुन्छ। त्यसैले ह्यान्ड क्यास गर्नु होला। अब ह्यान्ड क्यास पाइएन, दुइटै काम गर्छु भनेर चाहिँ झुक्केर पनि नगर्नु होला, तपाईँ नेपाल जाने कारण बन्न सक्छ। त्यति भइसकेपछि अब तपाईँको लगभग लगभग जापानको सबै सिद्धिन्छ। अब कलेज कति टाढा छ, होस्टेलबाट, रुमबाट, ट्रेनमा जानुपर्ने हो कि अथवा साइकलमा जानुपर्ने हो कि, अब त्यो चाहिँ अब तपाईँको कहाँ बस्नुहुन्छ त्यसमा भर पर्छ। र साइकलमा पनि साइकल किन्नुभयो भने सस्तो खालको सेकेन्ड ह्यान्ड साइकल पनि हुन्छ। तपाईँ चाहिँ स्टाइल गर्छु, म चाहिँ खतरा मान्छे हो, नेपालमा खतरा बाइक चढे मान्छे भनेर स्टाइलको साइकल नकिन्नु होला। 40-50 हजार 1 लाख पनि पर्छ। तपाईँले चाहिँ हल्का काम चलाउने मात्रै साइकल किन्नु होला, त्यसबाट पनि तपाईँको पैसा बच्ने गर्छ। सेकेन्ड ह्यान्ड पनि एकदम फर्स्ट ह्यान्ड जस्तै हुन्छ जापानको, नेपाल जस्तो कबाडी हुँदैन। अनि साइकल चलाउँदा चाहिँ आफ्नो नियम ध्यान दिएर यो ट्राफिक नियम पालना गर्नु होला। लाइट हुन्छ जापानमा, ट्राफिक लाइट पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। झुकेर नि रेड लाइटमा अथवा रेड पहेँलो हुँदा धिप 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 गरेको बेला चाहिँ म झुकेर पनि बाटो क्रस नगर्नु होला, एक्सिडेन्ट हुन सक्छ। हरियो बत्तीमा मात्रै क्रस गर्ने, रातोमा चाहिँ कन्टिन्यू गर्नु होला।
गर्नु होला। पैदलमा पनि अब बाटो क्रस गर्दै हुन्छ भने तपाईँले त्यहाँनिर ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि अब बाँकी त्यही हो। त्यसपछि तपाईँको 1-2 महिना तपाईँलाई सङ्घर्ष हुनसक्छ जापान, 3 महिना पनि हुनसक्छ। तपाईँ चाहिँ हतोत्साहित नहुनु होला। मैले काम पाइनँ, साथीले काम पायो, मेरो ऋण थियो भनेर आत्तिने काम नगर्नु होला। धेरै साथीहरूले नराम्रो काम पनि गर्नुभएको छ, सुसाइड जस्तो केसहरू पनि गर्नुभएको छ। त्यसैले त्यो चाहिँ नगर्नु होला। बाँकी रह्यो 2-3 महिना पछि बोलीचालीको भाषा नि बोल्न सक्नुहुन्छ, अब आफू भन्ने ठाउँ पनि जान सक्नुहुन्छ। फेरि एउटा कुरा, जापान जानलाई गुगल म्याप हेर्न जानेको हुनुपर्छ। गुगल म्यापबाटै काममा जाने, काम खोज्नेदेखि लिएर कलेज जानलाई, अब सपिङको लागि, नेपाली हलाल फुड, नेपाली रेस्टुरेन्ट जानलाई गुगलले धेरै सहायता दिन्छ। त्यसैले गुगल चलाउन जान्नु होला नयाँले। अब नेपालमा चलाउन जानेको लागि त अब जानेकै भइहाल्यो। ट्रेन पनि अब ट्रेनमा चढ्नेहरूले पनि ट्रेनको ख्याल गर्नु होला, किनकि ट्रेन चाहिँ आफ्नै टाइम हुन्छ। नेपालको जस्तो ए अलिक एकछिन ढिला भइहाल्ला नि ट्रेनलाई, म एकछिन ढिला गए नि हुन्छ भन्ने खालको नगर्नु होला। गएको जाँदा पनि त्यही हो, गएकोमा पनि तपाईँ आफ्नो टाइममा ठ्याक्क जानु होला। तपाईँको गयल हुनसक्छ, हाजिर नलाग्न सक्छ ढिला हुनाले 4 मिनट 5 मिनट। यही हो जापान आइसकेपछि गर्नुपर्ने। यति कुरा बुझेर जानिसक्नुभयो भने तपाईँलाई जापानमा एकदम सहज हुनेछ र तपाईँको जापानको बसाइ एकदम सुखमय रहोस्। र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। Bye bye.